छ बाह्रबिसे बजार
दृश्य देखाउन गइरहेको छु। यहाँ हेर्नुहोस् त कस्तो लागिरहेछ, दामी छ नि।
एकदम बबाल
यो घर मात्रै बाँचेकै। हेर्नुहोस् त बाटो राम्रै प्रभु। सो हेर्नुहोस् त यतापट्टि सभा खोलाको हिपी बाले नै ल्याएको भैँसी हो क्या यो त। के प्रचण्डले चाहिँ ल्याएको मुर्रा।
मुर्रा हो, प्रचण्डले ल्याएको मुर्राको यो
ओ guys, welcome back to my another vlog. त गाइस के छ खबर, आइसकेको छु त एउटा नयाँ भ्लग लिएर। सो हामीहरू चाहिँ आज एकदम तयारीको साथमा हेर्नुहोस् त हाम्रो ब्याग चाहिँ पानीले भिज्छ भनेर पुरा प्याकिङ भइसक्यो आज। यतापट्टि सो होइन बाइक पनि रेडी छ, जिजु उतापट्टि भाइ यतापट्टि। हामीहरू चाहिँ आज बाह्रबिसेको यात्रा है गाइस। यहाँबाट चाहिँ बाह्रबिसे जाने। हेर्नुहोस् त यहाँनिर घर, ओ पहाडको घर यस्तै अन्त दामी हुन्छ नि होइन गाइस। हेर्नुहोस् त यो डेकोरेसन दामी गरेको छ कि। वा जाने ठाउँ हेर्नु यस्तो यतापट्टि पिङडाँडा होइन, साँखुवासभा 5 खपनाडै गाइस यो चाहिँ। हेर्नुहोस् त गाउँको रमणीय क्षण। आज हामीहरू गाउँलाई पनि छोडेर जाँदैछौँ है त। सो आज चाहिँ हामीहरू अब बाह्रबिसेतिरको यात्रा कस्तो हुन्छ तपाईँहरूलाई देखाउँदै जानेछौँ, हेर्दै गर्नु होला। अहिलेलाई चाहिँ बाई बाई। गाइस हामीहरू चाहिँ अहिले बाटोमा आए त हेर्नुहोस् त, आमामामामा बबाल होइन, धेरै बबाल हो, कुहिरो हेर्नु न कस्तो लागेर यार।
बबाल लाग्यो।
आमामामामा
चिसो घाममा खालि हातमा दुखिरहेको जाडो हुन्छ अहिले।
जाडो भइसकिसक्यो नि, हेर्नु न यहाँनिर
के यार पहिरो लटाइदिन्छ बाटो कहाँ जाने बाटो त भिरै भिर छ माथि होइन, भिरै भिर।
बाटो पनि हो खतरा छ नि। आइया
त्यो मौसममा चटनी कुरा भइदिएको थियो भने होइन,
है मजा आउँथ्यो नि हेर्नु त गाइस। लेकिन भ्यू चाहिँ दामी छ है, तपाईँहरू पनि त्यसमा चाहिँ कमेन्ट गर्नु होला नि मजाले। यस्तो दामी भ्यू देखाइरहेको छु होइन, यस्तो यस्तो बाटोमा हामीहरू गएर दुःख गरेर
अहिलेको यस्तो गर्मी मौसम तराईमा पुरै धुप भएको बेला होइन,
हो त, यस्तो दुःख गरेर हामीले यहाँसम्म आएर तपाईँहरूलाई यहाँको मौसम क्लाइमेटहरू सब अब चेन्ज भएको होइन, उहाँको यस्तो छ, हाम्रो यहाँ कति चेन्ज छ त होइन त तलको र यहाँमा। सो हामीले चाहिँ यति मजाले तपाईँहरूलाई देखाएर जानकारी दिइरहेको छौँ, तपाईँहरूले यति पनि भिडियोलाई
हामीले दुःख गरेर भिडियो बनाएर तपाईँहरूले यसो हेरिदिनुहुन्छ भनेर मिहिनेत गरेका छौँ है।
बनाएको र यो भिडियोलाई चाहिँ धेरै सेयर सब्सक्राइब गरिदिनु होला होइन। ल
हामीले यस्तो छागा छहरा पहाड पखेराबाट झरेका पानीको छङछङ छ है।
र सब छ नि, फेरि आनन्द नि हो, आनन्द
ल फाइनल्ली गाइज आज चाहिँ हामी अब ठ्याक्कै यो बाह्रबिसे भन्ने ठाउँ आइपुग्न आँट्यौँ। बाटो एकदम अप्ठ्यारो, कठिनाइ, कष्टकर हुँदै हुँदै है, अझै पनि बाटो अप्ठ्यारै छ है, यस्तो बाटो छ। लगभग हामी 50 किलोमिटर अहिले बिहान हिँडेर यो चाहिँ हामी अहिले ठ्याक्कै बाह्रबिसे बजार आइपुगेका छौँ।
गाह्रो छ। दामी भएछ त, पहिले केही थिएन क्या, सुन्नुभयो, पहिले केही थिएन क्या, यिनीहरूको एउटा घर थियो
सभाखोला पनि ठुलो छ, सभाखोला पनि ठुलो छ यहाँ माथि। हामी अब बाह्रबिसे प्रस्थान गरिसकेका छौँ। अब यहाँको एक दुईवटा भ्यू हामी देखाउनेछौँ कस्तो छ। फर्स्ट टाइम आएको म चाहिँ, धेरै वर्ष अब यो जन्मेर नआएको ठाउँ है, सोच्दै नसोचेको ठाउँ आइपुगेको छ। यस्तो छ बाह्रबिसे बजार। भवनहरू बन्दैछ है, के भवन हो, स्कुलहरू क्याम्पस केही हो कि। चाहिँ एकदम पहाडको गाउँको बजार हो है, राम्रो छ। यहाँ चाहिँ लोकल अर्ग्यानिक सभा खोलाको माछा पाइन्छ भन्ने सुनेर हामी चाहिँ यो धेरै अप्ठ्यारो बाटो पनि सहजता लिएर चाहिँ हामी आइपुगेका छौँ। अब के छ कसो छ, माछा चाहिँ पाउँछ पाउँदैन, हामीले सोचेको कुरो पुग्छ कि पुग्दैन हेरौँ है। अहिले हामी माछा पायो भने लोकल माछा पनि तपाईँहरूलाई देखाउनेछौँ।
हेरौँ। सो गाइस हेर्नुहोस् है, बाह्रबिसेमा भोटी नै खोला हो, भोटी खोला प्रदेश सरकारद्वारा निर्मित अरे। सो बाह्रबिसे है यो चाहिँ कस्तो लाग्दैछ, ठिक छ।
गजब छ है सभा खोलाको पौडी खेल्नु खेल्नु जस्तो लाग्यो।
सभा पोखरी जाने बाटो कति रहेछ बाह्रबिसेबाट? कुचाइमा बाह्रबिसेदेखि किदिम 4.45 किलोमिटर सभा पोखरी जाने बाटो। टाढा होला नि यार यहाँबाट त। जाउँ। सो यो बाह्रबिसे बजार है गाइस। सो हामीहरू चाहिँ अब यतापट्टि दुईजना यता याद छ क्या अलिअलि पहिले आएको कुरा मलाई पनि।
झोलुङ्गे पुल रहेछ त।
झुलुङ्गे पुल छ यो, कसै कसैले बाइक यहाँबाट लान्छन् के यता आछन्। सो यो चाहिँ बाह्रबिसे सभा खोलाको पुल है त। सानो छ त यार, हेर्नु त मान्छे यहीँ बगाइदिन्छ होइन है।
यतापट्टि है। वाह हेर्नु त भ्यू,
मैले आएको
यतापट्टि हेर्नुहोस् त, दामी दामी
माछा मार्न चाहिँ किन प्रतिबन्ध लगायो होइन?
है। हेर्नुहोस् त यतापट्टि, वाह माछा चाहिँ मार्न पाउनु पर्ने नि,
यहाँ माछा मार्न भए यसो सभा खोलाको माछा खान पाइन्थ्यो भन्ने आशाले आएको, तर माछा मार्दै प्रतिबन्ध लगाएको छ अरे भन्ने कुरो सुन्यो।
गाह्रो भयो यार हामीलाई त। यतापट्टि सभाखोलाको माथि छौँ है हामीहरू चाहिँ, माछा देख्न पाइँदैन। ल त गाइस हामीहरू चाहिँ यता जाँदै है, सभाखोला पार भएको होइन। बाटो हेर्नुहोस् त, बाटो राम्रै प्रभु। ओ भाइ ओ भाइ ल भ्यू त दामी छ नि यार, भ्यू त मजाले हेर्नलाई, तर आउने गाह्रो यार गाइस, धेरै उकालो छ अलिकति होइन। यस्तो छ बाटो चाहिँ। सो हेर्नुहोस् त, म चाहिँ पछाडिपट्टि चलाउने रहेछ।
भए मारे
अर्को मैले चलाएँ, अहिले उकालोमा अप्ठ्यारो चाहिँ हिनाजुलाई दिएको हो कि, अलिक गाह्रै हुन्छ नि त चलाउन, त्यही भएर बाटो छु नि म पनि। के गाइस भन्नुहोस् त, अलिक गाह्रो पर्छ कि, हात दुख्छ खुट्टा दुख्छ नि त यस्तोमा।
मावली ससुराली आएको धेरै बाटो गइरहेको ठाउँ हो भनेर
गाइस हामीहरू चाहिँ अहिले फाइनली हामीहरू बितलब बाह्रबिसे बितलब आइपुगेको छौँ है त। तपाईँहरूलाई यहाँको भ्यू, यहाँको दृश्य देखाउन गइरहेको छौँ। यहाँ हेर्नुहोस् त कस्तो लागिरहेको छ, दामी छ नि, हेर्नुहोस् त।
एकदम बबाल तल बेसी खेतहरू है,
ओ भाइ साहब दामी, सो दामी छ है त।
तल बेसी खेतहरू सब तलको बेसी खेतहरू सबै है रोपाइ भइसकेछ।
यतापट्टि ऊ दामी गाइस, दामी यार, मजा।
सभा खोला नि मजाको देखिरहेको।
सभाखोला नि क्या दामी देखिने के, हेर्नुहोस् त यहाँनिर बेसी खेतहरू हेर्नु।
हामी खास चाहिँ कताबाट आयौँ, कताबाट आयौँ कताबाट?
हँ ऊ त्यो माथि छ नि, ऊ त्यो बाटो, यो त्यो देखिएको त्यही बाटो आएको
ए मन्दिर देखियो यार यहाँबाट।
देखिन्छ त नि। ऊ त्यो मन्दिर हो नि, देखिन्छ त नि। म देखाउँछु यहाँबाट ल।
मन्दिर देखिन्छ।
तपाईँले यो भन्नुभयो होइन?
उहाँ माथि हो, त्यो मन्दिर देखियो।
हो त, यही हो। उसले पत्ता लगाएको भनेको यो हो, यो पहिरो गएको ठाउँ यो घरी मैले अघि भनिनँ, एउटा घर बाँचेको यो घर हो, यो घर मात्रै बाँचेको।
ठ्याक्कै देखियो भनेपछि हामी अब भोलि यता यता झर्ने रहेछ है, किनभने यो त्यो डाँडै डाँडै गएको हो नि,
हामीहरू त्यो थियो नि अघि ऊ त्यो पिच रोड छ नि, हामीहरू जाने बाटो ऊ थियो, ऊ त्यहाँबाट यस्तो हुँदै यस्तो जाने कि तल तलबाट जान्छ कि माथिबाट जान्छ कि?
त्यो खाँदबारीपट्टि होइन, त्यो त खाँदबारी जाने बाटो हो।
अँ तल्लो पनि बाटो छ, यो माथिल्लो पनि बाटो रहेछ तर है, दुईवटा बाटो रहेछ। अब कुन चाहिँ बाटो जाने, तलकै जस्तो लाग्यो मलाई चाहिँ।
तर यही बाटोबाट पनि पुगिन्छ भने राम्रो छ नि, यही बाटो
होइन यही बाटो होला मलाई चाहिँ ख्यालमा, यस्तो गएर जाने कि माथिबाट हो। सो हेरौँ न त भोलि कस्तो हुँदो रहेछ होइन।
भोलि सोधौँला।
तर भ्यू चाहिँ महाकसम दामी छ यार गाइस, हेर्नुहोस् त कस्तो लागिरहेछ तपाईँलाई। लाइक गरिदिनु होला, सेयर गरिदिनु होला।
सभा खोलाको सुसारो बगिरहेको छ होइन,
दामी यार, कस्तो दामी भ्यू देखिएको छ, कसम बब्बाल दामी देखिएको छ, बब्बाल यार बब्बाल है, मजा आइरहेछ नि।
बबाल दामी यार, बबाल दामी छ यार। चस्मा लाएर हेर्छु म अझै दामी देखिन्छ। मजा आइरहेको छ घुम्नलाई।
हेर्नुहोस् न क्लाइमेट पनि यस्तो मौसमले पनि हामीलाई यस्तो साथ दिइरहेको छ नि है, छिट्याउँछ परेको छैन नि, उतापट्टि परिरहेछ ऊ, यता माथितिर हेर्नुहोस् न, तपाईँलाई देखाउँछु, त्यहाँबाट आउँदा परेन, त्यता पर कम्ती गजब भएको छ हामीलाई गाइस अहिले, आनन्द छ यार।
पानी छिट्याउँछ, परेको छैन है, उता परिरहेछ ऊ। हामी त्यहीँबाट आउँदा त्यहाँ परेको थिएन है, हामी यता आयौँ त्यता पानी पऱ्यो। हामीलाई घुम्नलाई राम्रो छ।
यो हेर्नु ल, यो पहाडदेखि 1 2 3 छ नि, चारवटा हो क्या चैनपुर। ऊ त टावर जस्तो देखिरहेको छैन कुहिरोको मुनि, त्यो यतापट्टि गहिरोमा हो, थोरै तल। आम्मामामामा गाइस हेर्नुहोस् त
दामी घुमिसक्ने
दामी छ यार लोकेसन चाहिँ होइन, टक्क दामी भ्यू छ है।
सो गाइस यता
हाम्रो यो लोकेसन चाहिँ एकदम बढिया मजेदार मस्त छ है। हेर्नुहोस् त बाटोमा भैँसी कस्तो चिल्लो भैँसी रहेछ। यो केपी बाले नै ल्याएको भैँसी हो क्या यो त? हँ के प्रचण्डले चाहिँ ल्याएको मुर्रा?
मुर्रा हो, पर्सेन्टेज ल्याएको मुर्राको यो नाति हो, किनभने मुर्राको ठुलो छ त्यो नाति है पर्सेन्टेज।
ओ नाति मुर्रा हो, केपीले होइन पो, प्रचण्डले चाहिँ मुर्रा ल्याएको।
ए रिसाइस् यसो भन्दा नाति भनेको त रिसायो पो,
ओइ त्यही त। सो यतापट्टि मकैबारी हेर्नु त। सो गाइस आजको
म मुर्रालाई नाति भन्छस् भनेर होला।
चाहिँ यात्रा यहीँसम्मको हो होइन। सो आजको भ्लग चाहिँ यहीँ इन्ड गर्छु है त।
मकैबारी दर्याम दर्याम।
Bye bye guys, thanks for watching.